दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध लगाइएका सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोग फिर्ता लिने महान्यायाधिवक्ता कार्यालयको निर्णय सार्वजनिक भएपछि सकारात्मक नकारात्मक दुवै थरीका टीका टिप्पणीहरू भइरहेका छन्। स्वाभाविक हो, रवि लामिछानेलाई मन पराउनेहरूको ठुलो जनलहर छ। त्यो जनलहरका बीचमा रवि लामिछानेलाई मन नपराउनेहरू पनि हुनु स्वाभाविक हो। सकारात्मक सोच बनाउने र नकारात्मक सोच बनाउनेहरू हुन्छन् समाजमा। त जो सकारात्मक सोच बनाइरहेका छन् उनीहरूलाई पनि स्पष्टता छैन। अझ रवि लामिछाने विरुद्ध लगाइएका मुद्दा फिर्ता भए ठिक भयो भन्ने कोणबाट हेरिएका छन्। तर नकारात्मक सोच बनाउनेहरूले किन फिर्ता लिइयो, यो गैरकानुनी काम भयो, महान्यायाधिवक्ता कार्यालय के अदालत हो, अदालतले निर्णय गर्नुपर्ने मुद्दामा महान्यायाधिवक्ता कार्यालयले किन निर्णय गर्यो, फिर्ता लिन पाइँदैन यो भन्ने खालका प्रतिक्रियाहरू पनि आइरहेका छन्। दर्शकवृन्द, सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छन् यस्ता प्रतिक्रियाहरू। यी प्रतिक्रियाहरू बारेमा मलाई केही भन्नु छैन, तर नबुझेर जो प्रतिक्रिया जनाइरहेका छन् मानिसहरूले, दुवै कोणबाट प्रतिक्रिया जनाउनेहरूले अलि स्पष्ट हुन जरुरी छ। त्यसैको निम्ति मैले आज मुद्दाको वास्तविकता के हो, अभियोगको वास्तविकता के हो, महान्यायाधिवक्ता कार्यालयले गरेको के हो, यी सबै लगायत रवि लामिछानेले पनि के विषयमा चिन्ता गरेका थिए, वास्तविकता के हो, यो विषयमा जानकारी गराउन आवश्यक ठानेको छु। दर्शकवृन्द, सबभन्दा पहिले त रवि लामिछानेका विरुद्धमा सहकारी ठगीसँग जोडिएका सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण तीनवटा मुद्दा आकर्षित गरियो। कास्की जिल्ला अदालतमा, रूपन्देही जिल्ला अदालतमा दुईटा मात्र मुद्दा आकर्षित गरियो, सहकारी ठगी र सङ्गठित अपराध। त्यस्तै काठमाडौँ जिल्ला अदालतमा पनि सहकारी ठगी र सङ्गठित अपराध दुईटा मुद्दा आकर्षित गरियो। पर्सा जिल्ला अदालतमा पनि सङ्गठित अपराध सहकारी ठगी मुद्दा आकर्षित गरियो। तर चितवन जिल्ला अदालतमा सहकारी ठगी मात्र भनेर दर्ता गरियो मुद्दा। यसरी पाँचवटा जिल्ला अदालतहरूमा मुद्दा दर्ता भइसकेपछि मुद्दाले चर्चा पाउनु स्वाभाविक थियो। त्यसमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति समेत रहेको व्यक्ति। मैले रवि लामिछानेसँग कास्की प्रहरी हिरासतमा रहेको बेलामा पनि भेटेँ, कास्कीमै पुगेर भेटेँ, काठमाडौँ प्रहरी कार्यालयमा पनि हिरासतमा गएर भेटेँ रवि लामिछानेलाई, र नखु कारागारमा पनि पुगेर भेटेँ। पटक पटक मैले रवि लामिछानेलाई भेट्दाखेरि उनमा एउटा गजबको चिन्ता देखिन्थ्यो, मैले त्यो महसुस गर्थेँ। उनी भन्थे, मलाई थुनामा राख्नु एउटा पक्ष भयो, मलाई किन थुनामा राखे यिनीहरूले आफै जानुन्, तर जे अभियोगमा मलाई थुनामा राखिरहेका छन्, सहकारी ठगीबाट आकर्षित गरेर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण भनेका छन्, यो बाटोबाट सहकारीका बचतकर्ताहरूको बचत रकम फिर्ता हुँदैन। सबभन्दा पहिले यो विषयमा स्पष्ट हुन जरुरी छ। दर्शकवृन्द, रवि लामिछानेले भनेको कुरा थियो यो मसँग, जुन बाटो अपनाएका छन् मलाई थुन्नको निम्ति, यो बाटोबाट सहकारीका बचतकर्ताहरूको कतै पनि बचत रकम फिर्ता हुने बाटो खुल्दैन। त मलाई किन थुनेका छन् त यिनीहरूले? मलाई थुनेर सहकारीका बचतकर्ताहरूको बचत रकम फिर्ता हुन्छ भनेदेखि धेरै राम्रो कुरा हो, तर बचत रकम फिर्ता हुने बाटो मैले देखिरहेको छैन। मुद्दा जसलाई लगाइएको छ सहकारी ठगीको, त्यसले मिलापत्र गर्न पाउने कि नपाउने बचतकर्ताहरूसँग? कतिपय सन्दर्भमा मैले दर्शकबिन चर्चा गरेको छु पहिले पनि। पोखरा सहकारी भन्ने एउटा अर्को सहकारी संस्था छ, त्यो पोखरा सहकारी संस्थाका सञ्चालकहरू, अध्यक्षहरू सबैलाई पक्राउ गरिएको थियो। केही दिन अगाडिको कुरा हो, मैले चर्चा गरेको थिएँ। कास्की प्रहरीले यी सबैलाई विभागीय जाहेरीको आधारमा पक्राउ गरेको थियो। उनीहरूलाई पक्राउ गरेर प्रहरीले एउटा बुद्धिमत्तापूर्ण काम गर्यो। कास्की प्रहरीले यो सन्दर्भमा के गर्यो त भनेपछि ती पोखरा सहकारीका सञ्चालकहरूलाई र बचतकर्ताहरूलाई छलफल गरायो। छलफल गराउँदा हामीले हाम्रो बचत रकम फिर्ता पाउँछौँ भने केही फरक पर्दैन, हामीलाई चाहिएको बचत रकम फिर्ता हो, अरू उहाँहरूको विरुद्ध हामीलाई केही भन्नु गर्नु छैन। यसरी बचतकर्ताहरूको प्रतिक्रिया आइदिएपछि प्रहरीले सहजीकरण गर्यो, उनीहरूलाई तारिखमा छोड्यो, धरौटी तारिखमा निश्चित अवधि तोकेर यो अवधिभित्र बचतकर्ताहरूको बचत रकम हामीले फिर्ता गराउने छौँ। समस्या त यति हो, सहकारीसँग जोडिएको मुद्दामा मुख्य विषय के हो त भने बचतकर्ताहरूको बचत रकम फिर्ता गराउने सवाल हो। बचतकर्ताहरूको बचत रकम फिर्ता भइसकेपछि हुने बाटो खुल्यो भने पक्कै हुन्छ। बचत रकम फिर्ता भइसकेपछि अरू सरकारवादी फौजदारी मुद्दा आकर्षित गर्नुपर्ने आवश्यकता रह्यो त? रहेन नि, कुनै आवश्यकता छैन। तर रवि लामिछानेको हकमा के गरियो त भनेपछि स्पष्ट छ, मैले धेरै पटक बोल्दै आएको छु। सर्वप्रथम त सहकारी ठगी गरेको तथ्य प्रमाण केही पनि छैन। त्यो तथ्य र प्रमाणको अभावमा रवि लामिछानेले कुन सहकारीबाट कति रकम अपचलन गरेको छ भन्ने कुरो प्रमाण छैन। त्यो प्रमाण नभएपछि रवि लामिछानेले त्यो बचत रकम फिर्ता कसरी गर्ने त? फिर्ता गर्ने आधारै छैन। फिर्ता गर्ने आधारको निम्ति त प्रमाण चाहियो सबभन्दा पहिला। त्यो प्रमाण नभएको कारणले गर्दा रवि लामिछानेका विरुद्धमा यी नक्कली मुद्दाहरू सिर्जना गरिए। पहिले सहकारी ठगीको मुद्दा लगाइयो। सहकारी ठगी त कतै प्रमाणै छैन, के गर्ने त भनेपछि गोर्खा मिडिया प्रालीको सञ्चालक र रवि लामिछाने प्रबन्ध निर्देशक समेत मिलेर सङ्गठित अपराध गरे यिनीहरूले। यसरी सरकारवादी फौजदारी मुद्दा आकर्षित गरेर रवि लामिछानेलाई पक्राउ गर्ने, जेल हाल्ने यो योजनामा नेकपा एमाले र नेपाली काङ्ग्रेसको संयुक्त सरकार लाग्यो। यी दुईवटा पार्टीले जे गरे पनि हुने, 2/3 बहुमत थियो यिनीहरूसँग। जबकि यिनीहरूकै जोडबलमा संसदीय छानबिन समिति बन्यो र संसदीय छानबिन समितिले प्रतिवेदन तयार गर्यो। त्यो प्रतिवेदनले कतै पनि उल्लेख गर्न सकेको छैन कि रवि लामिछानेले यो सहकारीबाट यति रकम यसरी लगेको छ भनेर उल्लेख गर्न सकेको छैन। त्यसले पनि लगेर जोडेको छ गोर्खा मिडिया प्रालीमा ल्याइएको रकम सहकारीको देखिएको हो र त्यो रकम रवि लामिछानेले चेक काटेर खर्च गरेको देखियो। त्यसकारण रवि लामिछाने समेतलाई कानुन बमोजिम कारवाही गर्ने। के हो त कानुन? कुनै कम्पनीमा गरेको अपचलन सरकारवादी फौजदारी मुद्दा आकर्षित गरेर मुद्दा लगाउन पाइयो कि पाइएन? पाइन्न नि त, कुनै आधारै हुँदैन। मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द, अवकाश प्राप्त सर्वोच्च अदालतका न्यायाधीशहरू, उच्च अदालतका न्यायाधीशहरू, जिल्ला अदालतका न्यायाधीशहरू र बहालवाला धेरैजना न्यायाधीशहरूसँग मैले यो विषयमा छलफल गरेको छु। कतैबाट पनि सरकारवादी फौजदारी मुद्दा अथवा सहकारी ठगी सम्बन्धी मुद्दा रवि लामिछानेको विरुद्ध आकर्षित हुने ठाउँ नै छैन। तर गलत ठाउँमा सरकारले टेक्यो, गलत मुद्दा लगाइयो। यो मैले पहिलेका भिडियोहरूमा धेरै चर्चा गरेको छु यो विषयमा। आकर्षित नहुने मुद्दा लगाइसकेपछि बचतकर्ताहरूको बचत रकम फिर्ता हुन्छ त? हो, यही हो रवि लामिछानेको प्रश्न पनि। मसँग रवि लामिछानेले प्रश्न गर्दाखेरि तपाईँ त कानुन पनि पढ्नु भएको, कानुन पढेको व्यक्तिको आधारमा मैले त बुझिरहेको छु भने कानुन पढेका व्यक्तिहरूले झन् नबुझ्ने कुरो भएन। मलाई सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा चलाएर जेल हालेपछि मसँग जोडिएको सहकारीका बचतकर्ताहरूको बचत रकम फिर्ता हुन बाटो खुल्छ कि खुल्दैन त? अरू जसले अपचलन गरेका छन् सहकारीको रकम, मलाई जुन जुन सहकारीमा जोडेर मुद्दा लगाइयो तत् तत् सहकारीहरू अपचलन गर्ने व्यक्तिहरूबाट बचत रकम फिर्ता गराउने बाटो बन्द गर्नको निम्ति मलाई निशाना बनाइयो। मेरो राजनीति समाप्त, यिनीहरूले जति सुकै कसरत गरे पनि गर्न सक्दैनन्, यो रवि लामिछानेको दाबी थियो। जीबी राईलाई कसरी पक्राउ गर्ने, यिनीहरूको ध्यान त्यता पुग्नुपर्ने थियो। सहकारीको रकम गोर्खा मिडिया प्रालीमा लग्ने काम जीबी राईले गरेका थिए। गोर्खा मिडिया प्रालीको सञ्चालकको भूमिकामा पनि जीबी राई नै थिए। जीबी राईले जुन प्रयोजनमा चेक काट्ने भनेर भने त्यही त्यही काममा चेकहरू काटियो, भाउचरहरू हेरे पनि स्पष्ट हुने हो। त त्यो जीबी राईलाई नखोजेर, मुख्य पात्रलाई नखोजेर मलाई पक्राउ गरेर नक्कली मुद्दाहरू लगाएर जाली खेल खेलेर अनि सहकारीका बचतकर्ताहरूको बचत रकम फिर्ता हुने हो यो बाटोबाट? रवि लामिछानेको चिन्ता यही थियो। म गृहमन्त्रीमै रहँदा पनि सहकारीका बचतकर्ताहरूको बचत रकम फिर्ता गराउने विषयलाई नै प्राथमिकतामा राखेको थिएँ मैले। रविले मसँग सेयर गरेको कुरा हो यो, हो पनि। रवि लामिछाने गृहमन्त्रीमा कार्यरत रहँदा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट एउटा सुझाव कार्यदल गठन गरेका थिए रवि लामिछानेले, पार्टीको आन्तरिक कार्यदल। आन्तरिक कार्यदलको नेतृत्व डाक्टर स्वर्णिम वाग्लेलाई दिइएको थियो। स्वर्णिम वाग्लेले प्रतिवेदन तयार गरेर पार्टीलाई बुझाउनु भएको छ र त्यो प्रतिवेदन सरकारलाई पनि बुझाइएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट।
कसरी सहकारीका बचतकर्ताहरूको बचत रकम फिर्ता गर्ने भन्ने बारेमा रवि लामिछानेको स्पष्ट दृष्टिकोण उनकै नेतृत्वको पार्टीको तर्फबाट तयार गरेर सरकारलाई समेत बुझाइएको छ। सरकारको स्वामित्वमा छ त्यो प्रतिवेदन। त्यसैको आधारमा पनि बचतकर्ताहरूको बचत रकम फिर्ता गराउनतर्फ सरकार अगाडि बढ्नु पर्थ्यो। मैले तत्कालीन केपी ओली नेतृत्वको सरकारलाई धेरै पटक यो विषयमा सुझाव दिएँ। तथ्य र प्रमाण बिना तपाईँहरू सहकारी ठगीको आरोप लगाइराख्नु भएको छ, अझ सङ्गठित अपराध जोड्नु भएको छ र सम्पत्ति शुद्धिकरणको अपराध जोडेर सांसद पदबाटै निलम्बन गर्नुभएको छ। यही रोग भोलि तपाईँहरूमाथि सल्क्यो भने के गर्नुहुन्छ? जसरी रवि लामिछानेका विरुद्धमा तपाईँहरूले प्रमाण बिनाको सहकारी ठगीको र सङ्गठित अपराधको आरोप लगाइराख्नु भएको छ, यस्तो खालको प्रमाण बनाउन तपाईँहरूको विरुद्धमा पनि सकिन्छ। तपाईँहरूको विरुद्धमा प्रमाण बनाएर तपाईँहरूलाई पनि कानुनको कठघरामा तान्न सकिन्छ। बिना प्रमाणै तान्ने हो भने कम्प्युटरमा अपडेट गरेको आधारमा प्रमाण मान्दिने त्यसलाई। मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द, केपी ओलीको नाममा बनाउन सकिन्छ, शेरबहादुर देउवाको नाममा बनाउन सकिन्छ, गगन थापाकै नाममा बनाउन सकिन्छ, प्रचण्डको नाममा बनाउन सकिन्छ। कुन व्यक्तिको नाममा बनाउनु पर्यो रवि लामिछाने विरुद्ध बनाइएको जस्तो प्रमाण म बनाउन सक्छु। कुनै पनि सहकारीका सञ्चालकहरूले त्यस्तो प्रमाण जुन व्यक्तिको विरुद्धमा बनाउनु पर्ने उनीहरूको चाहना हुन्छ त्यो बनाउन सक्छन्। कसैलाई कुनै कठिनाइ छैन त्यस्तो प्रमाण बनाउनको निम्ति। त्यसकारण यसरी घेराबन्दीमा पारिएको मुद्दा थियो। यो मुद्दा राजनीतिक प्रतिशोधकै आधारमा लगाइएको थियो भन्ने कुरा 42 लाख नागरिकहरूको बृहत जनअदालतले फैसला गरेको छ। त्यो राज्यका अदालतहरूभन्दा कुनै मानेमा पनि कमजोर मान्न सकिन्न त्यो 42 लाख जनताको अदालतलाई। सबै विषयतर्फ मध्यनजर गरेर र रवि लामिछाने विरुद्ध जुन जुन जिल्लाहरूमा जाहेरी परे, पहिले सहकारी ठगी भनेर जाहेरी पर्यो, अलि धेरै पछि सङ्गठित अपराध भनेर सरकारले फेरि सुरुवात गर्यो। सहकारी ठगी त्यो पनि पूरक जाहेरी भनेर बनाइयो, त्यो पनि नक्कली जाहेरी छ। मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द। बचतकर्ताहरूको बचत रकम फिर्ता पाउनको निम्ति तपाईँहरूले निवेदन दिनुहोस् भनेर प्रहरीले आह्वान गर्यो। पाँचैवटा जिल्लाको प्रकृति यही हो। बचत रकम फिर्ता पाइन्छ भने निवेदन दिउँ, तपाईँहरूको बचत रकम कति छ, आफ्नो बचत रकम यति यति छ भनेर उल्लेख गरेर तपाईँहरूले निवेदन ल्याउनुहोस् प्रहरी कार्यालयमा भनेर प्रहरीले माग गरेपछि प्रहरी कार्यालयमा निवेदन परे धमाधम। तिनै निवेदनहरूलाई रवि लामिछाने विरुद्धको पूरक जाहेरी बनाइयो अनि प्रतिवेदन तयार गरियो, अभियोग पत्र तयार गरियो। अभियोग पत्र तयार गर्ने बेलामा तिनै जाहेरीको आधारमा जीबी राई, छविलाल जोशी, रवि लामिछाने समेत मिलेर सङ्गठित अपराध गरे भनेर अर्को सरकारले फेरि अर्को अभियोग त्यही अभियोग पत्रमा जोड्यो। अनि सङ्गठित अपराध कास्की जिल्ला अदालतको मैले अघि चर्चा गरेँ दर्शकवृन्द, त्यहाँ लगेर फेरि सङ्गठित अपराधको अभियोग पनि जोडियो। फरक फरक मितिमा छन् दर्शकवृन्द यिनी। सहकारी ठगीको अभियोग फरक मितिमा छ, उजुरी सङ्गठित अपराधको अभियोग फरक मितिमा छ, सम्पत्ति शुद्धिकरणको अभियोग फरक मितिमा छ। के को निम्ति भयो यी षड्यन्त्र? मैले धेरै पटक चर्चा गरेको छु। राजनीतिक कार्यदिशा आफ्नो पक्षमा क्लियर गर्नको निम्ति नेपाली काङ्ग्रेस र नेकपा एमाले राजनीतिक प्रतिस्पर्धा गर्नै नपरोस्, सजिलैसँग सत्ता कब्जा गर्न सकियोस्, लुट मचाउन सकियोस्, भ्रष्टाचार गर्न सकियोस्, बिचौलियाहरूको स्वार्थमा कमिसन लुण्याउँदै काम गर्दै विदेशी ब्याङ्कहरूमा विदेशी कम्पनीहरूमा लगानी गर्दै धेरै चर्चित पात्रहरू छन् हाम्रा राजनीतिक दलका नेताहरू, उनीहरूको बारेमा धेरै पटक चर्चा भइसकेको छ। तर यो टिकेन। यही रवि लामिछाने विरुद्धको नक्कली मुद्दाको घेराबन्दीले जेनजी आन्दोलन विकसित भयो। हामी सबैले बुझ्न पर्ने विषय हो यो। जेनजी आन्दोलन विकसित हुनुमा रवि लामिछाने विरुद्धको नक्कली मुद्दा महत्त्वपूर्ण पक्ष हो दर्शकवृन्द। त्यसपछि कुलमान घिसिङका विरुद्धमा सरकारले गरेको अन्याय र अत्याचार पनि अर्को महत्त्वपूर्ण पक्ष हो। त्यसै गरी बालेन शाहलाई काठमाडौँ महानगरपालिकामा सङ्घीय सरकारले कामै गर्न नदिने जो गतिविधि भएको थियो त्यो पनि एउटा पक्ष हो। र अर्को पक्ष भनेको भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने, राज्य कोषमा दाखिला गर्नुपर्ने रकम राज्य कोषमा दाखिला नगरेर नेताहरूलाई कमिसन खुवाएर सुरक्षित बन्न खोजेका उद्योगपति, आवरणका लुटेरा व्यापारीहरूलाई राजस्व बिना गर्ने भ्रष्टाचार जन्ने जो क्रियाकलाप सरकारको तर्फबाट भएको थियो तत्कालीन केपी ओली नेतृत्वको सरकारको तर्फबाट, त्यो पनि जेनजी आन्दोलनको निम्ति निशानाको विषय बनेको थियो। यिनै विषयहरूमा भएको जेनजी आन्दोलन सडकमा आउँदा बित्तिकै आन्दोलनलाई दमन गर्ने हामीसँग राज्य शक्ति छ भन्ने मानसिकताका साथ हिटलरी फासिजमको माध्यमबाट केपी ओली नेतृत्वको सरकारले आफूलाई त्यही हिटलरी फासिजमलाई नै आफ्नो कार्यशैली बनाउन थालेपछि त्यति ठुलो नरसंहार भयो भाद्र 23 गतेको दिन, जसको परिणामस्वरूप भाद्र 24 गते के के भयो हामीले चर्चा गरिसकेका छौँ धेरै पटक, जसको कारणबाट केपी ओली बालुवाटारबाटै भाग्नुपर्ने अवस्था विकसित भयो। उहाँले भोग्नु भएको कुरो हो। नेपालको इतिहासमा आज पर्यन्त कुनै पनि प्रधानमन्त्रीले बालुवाटारबाट यो दुर्गतिका साथ भाग्नु परेको अवस्था इतिहासमा कहिल्यै पनि भएन। त किन भयो भन्ने कुराको लेखाजोखा गर्ने हो भने मैले भने अहिले महान्यायाधिवक्ता कार्यालयबाट रवि लामिछाने विरुद्ध अभियोग पत्रमा लेखिएका, अभियोग लगाइएका पनि नभनौँ, अभियोग पत्रमा लेखिएका निराधार बिना अपराधका अभियोगहरू, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण, यी अभियोगहरू आकर्षित हुन नसक्ने भएको हुनाले यी अभियोगहरू अभियोजन पत्रबाट हटाउने भनेर महान्यायाधिवक्ता कार्यालयले निर्णय गरेको हो। अलिकति म जानकारी गराउन चाहन्छु दर्शकवृन्द, महान्यायाधिवक्ता कार्यालयले के लेख्यो, कसरी लेख्यो, किन लेख्यो, सबैलाई जिज्ञासा छ। त्यो जिज्ञासा पुरा गर्नको निम्ति पनि आवश्यक छ। महान्यायाधिवक्ता कार्यालयले के के विषयलाई आधार बनायो यो अभियोग पत्रबाट दुईवटा अभियोगहरू फिर्ता लिनको लागि। महान्यायाधिवक्ता कार्यालयले तयार गरेको टिप्पणीमा लेखिएको छ, संसदीय विशेष छानबिन समितिको प्रतिवेदनमा उल्लेख गरिएको सहकारी संस्थाबाट रकम गोर्खा मिडिया प्रालीमा आउने सम्पूर्ण प्रक्रियामा रवि लामिछानेको संलग्नता पुष्टि हुने कागज प्रमाण रहेको नदेखिए तापनि सोही रकम गोर्खा मिडियामा आइसकेपछि सोको सञ्चालन खर्च प्रक्रियामा उहाँको सहभागिता देखिन्छ भन्ने प्रतिवेदनको अंशलाई, यो देखिन्छसम्म इन्भर्टेड कोट छ, भन्ने प्रतिवेदनको अंशलाई आधार लिइएको छ। त्यो संसदीय छानबिन समितिको प्रतिवेदनको अंश हो सर दर्शकवृन्द यो। त्यसै गरी लामिछानेको अभियोग फिर्ता लिइएको आधारमा सहकारी ऐन 2074 9 2081 चैत 18 मा भएको संशोधन सहित को दफा 31 को कमा सहकारी ठगी मुद्दा मिलापत्र हुन सक्ने भन्ने व्यवस्था रहेको भन्ने पनि उल्लेख छ। सोही दफाको उपदफा 2 मा लेखिएको छ, उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि प्रचलित कानुन बमोजिम मिलापत्र हुन नसक्ने सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र अन्य फौजदारी कसुरसँग सम्बन्धित मुद्दामा मिलापत्र गर्न सकिने छैन भनेर उल्लेख गरिएको छ। अभियोजन फिर्ता लिएको आधारमा भनिएको छ। त्यसलाई जवाब के दिइन्छ यहाँ? यहाँ उल्लेखनीय कुरा के छ भने मैले अघि चर्चा गरेँ दर्शकवृन्द, सहकारी संस्थामा रहेका बचतकर्ताहरूको बचत रकम फिर्ता माग्दा नपाएको र रकम अपचलन भएको हुँदा अन्तिम विकल्पको रूपमा सहकारीका बचतकर्ताहरूले आफ्नो निक्षेप रकम फिर्ता पाउन जाहेरी दरखास्त लिई उपस्थित भएको प्रश्न नै छ। महान्यायाधिवक्ता भण्डारीले फिर्ता लिइएको आधारमा लामिछानेलाई ठगीमा मात्र अभियोजन नगरी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा पनि अभियोजन गर्दा सहकारी पीडितहरूले मिलापत्रको माध्यमबाट आफ्नो बचत रकम प्राप्त गर्ने न्यायको ढोका समेत बन्द गर्ने एवं दुरूह भएको देखिएको उल्लेख गरिएको छ। 2081 असोज 18 मा श्री कास्की जिल्ला अदालत सूर्य दर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा रहेका बचतकर्ताहरूको बचत अपचलन गरेको भन्ने कसुरमा अभियोग पत्र दायर भएको थियो। संसदीय विशेष छानबिन समितिको प्रतिवेदनमा उल्लेखित सुझाव र सिफारिस र पछि परेको जाहेरी बमोजिम मैले अघि चर्चा गरेको छु, 2081 पुस 6 मा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर थप गरिएको थियो। प्रश्न भयो दर्शकवृन्द, पछि थप गरिएको रहेछ नि त सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण। सोही पुस 21 मा काठमाडौँ जिल्ला अदालतमा स्वर्णलक्ष्मी बहुद्देशीय सहकारी संस्थामा रहेका बचतकर्ताहरूको रकम अपचलन गरेको भन्ने आधारमा सहकारी ठगी र सङ्गठित अपराध सम्बन्धी कसुरमा अभियोग पत्र दायर भएको र माघ 6 गते रूपन्देही जिल्ला अदालतमा सुप्रिम बचत तथा ऋण सहकारी संस्था लिमिटेडका बचतकर्ताहरूको रकम अपचलन गरेको मुद्दामा सङ्गठित अपराधको मुद्दा थप गरेर पूरक अभियोजन दर्ता भएको देखियो। पूरकै पूरक जताततै, पहिले सहकारी ठगी पनि पूरक, त्यसपछि सङ्गठित अपराध पनि पूरक, सम्पत्ति शुद्धिकरण पनि पूरक, पूरकै पूरक अभियोजनबाट रवि लामिछानेलाई राजनीतिक प्रतिशोध भने त्यसकारण पनि भन्दै आइएको हो। सोही पुस 22 गते चितवन जिल्ला अदालतमा भने तत्कालीन जिल्ला न्यायाधिवक्ता शान्ति प्रसाद लुइटेलले सहारा चितवन बहुद्देशीय सहकारी संस्था लिमिटेडको बचतकर्ताको रकम दुरुपयोग गरेको भनी ठगी कसुरमा अभियोजन लगाएर मुद्दा दर्ता गरिएको थियो। सोही कारणले जिल्ला सरकारी वकिल लुइटेललाई सरुवा समेत गरिएको थियो। यो मैले धेरै पटक पहिले पनि चर्चा गरेको छु दर्शकवृन्द। तत्कालीन महान्यायाधिवक्ताको कार्यालयले जिल्ला सरकारी वकिललाई यसरी दबाब दिएको थियो कि जसरी हुन्छ रवि लामिछानेको विरुद्धमा सहकारी ठगी सङ्गठित अपराधको मुद्दा दर्ता गर्नै पर्नेछ, अन्यथा लुइटेलको हालत हुनेछ। लामिछानेलाई भने आफूमाथि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा अभियोजन संशोधनको माग राखेर निवेदन दिएका थिए। रवि लामिछानेले महान्यायाधिवक्ताको कार्यालयमा आफू विरुद्ध आकर्षित गरिएका अथवा अभियोग लगाइएका सम्पत्ति शुद्धिकरण र सहकारी ठगी अन्तर्गत जोडिएको सङ्गठित अपराध आकर्षित गरिएको छ। यो सरकारवादी फौजदारी मुद्दा भएको हुनाले यसबाट सहकारीका बचतकर्ताहरूको बचत रकम समेत फिर्ता गर्ने मनसाय सरकारको देखिँदैन। त्यही मनसाय मेरा विरुद्धको उजुरीले स्पष्ट गरिरहेको छ। रवि लामिछानेको यो आशयको निवेदनसहित मेरा विरुद्ध आकर्षित गरिएका सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग पत्रबाट झिकी सहकारी ठगीलाई मात्र जोडी पाऊँ, ताकि सहकारीका बचतकर्ताहरूको बचत रकम फिर्ता गराउन र मिलापत्र गर्न समेत बाटो खुल्नेछ। यही हो महान्यायाधिवक्ता कार्यालयले गरेको निर्णय। त्यो निर्णयको आधारमा एउटा बाटो के खुल्यो त भनेपछि अब सहकारीका बचतकर्ताहरू पाँचै जिल्लाका, 5 जिल्लाका 5वटा सहकारीहरूका बचतकर्ताहरू, कास्कीको सूर्यदर्शन सहकारी, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी, रूपन्देहीको सुप्रिम सहकारी, चितवनको सहारा सहकारी र पर्साको सानो पाइला सहकारी, यी 5वटा सहकारीहरूका बचतकर्ताहरूको बचत रकम फिर्ता गर्ने बाटो खुल्यो। तथापि रवि लामिछानेले यी 5वटा सहकारीहरूबाट बचत रकम हिनामिना गरेको प्रमाण छैन। यी 5वटा सहकारीहरूमा रवि लामिछाने सदस्य समेत रहेको छैन अथवा खातावालको भूमिकामा छैन। सहकारीमा खातावालाको भूमिकामा नभएको व्यक्तिले कुनै पनि सहकारीबाट कर्जा पाऊँ भनेर निवेदन दिने अधिकार हुँदैन। कर्जा पाऊँ भनेर निवेदन नदिएको व्यक्तिलाई लौ कर्जा भनेर कुनै पनि सहकारीले कर्जा रकम उपलब्ध गराउँदैन। तर सबै यस्तै यस्तै भएका छन् रवि लामिछानेको हकमा। कास्कीमा पनि त्यही भएको छ, काठमाडौँमा त्यही भएको छ, रूपन्देहीमा त्यही भएको छ, चितवनमा त्यही भएको छ र पर्सामा पनि त्यही भएको छ। कुनै पनि सहकारीमा रवि लामिछाने सदस्य छैनन्। कुनै पनि सहकारीमा रवि लामिछानेले कर्जा पाऊँ भनेर निवेदन दिएका छैनन्। कुनै पनि सहकारीबाट रवि लामिछानेले कर्जा बुझिलिएका छैनन्। यी सबै काम गर्नको निम्ति, सहकारीको सदस्य बन्नको निम्ति, सहकारीबाट कर्जा पाऊँ भनेर निवेदन दिनको निम्ति, सहकारीबाट कर्जा बुझ्नको निम्ति सम्बन्धित व्यक्तिको दस्तखत आवश्यक पर्छ। कुनै पनि ठाउँमा रवि लामिछानेको दस्तखत छैन, तर अभियोग लगाइएको छ। त्यसकारण मैले सुरुदेखि भनिरहेको छु, अभियोग नक्कली छन्। यी सबै नक्कली अभियोगहरूबाट केपी ओली नेतृत्वकै सरकारले रवि लामिछानेलाई मुक्त गराउनु पर्ने हो, न्याय दिनुपर्ने हो। त्यही बेला ए रवि लामिछानेका विरुद्धमा त सहकारी ठगीको आरोप प्रमाणित गर्न सकिएन भनेर गगन थापाले आफै बोल्न थाल्नुभयो। यदि प्रमाण भएको भए त संसदको बैठकमा हल्लाएका तिनी समाचारका फोटोकपीहरू यी हुन् प्रमाण भनेर देखाउन सक्नु पर्थ्यो नि त रवि लामिछानेका विरुद्धमा। गगन थापाजीले लगातार 2 महिनासम्म हल्लाएका प्रमाणहरू किन देखाउन सक्नु भएको छैन अहिले?
सक्नु पर्थ्यो। कसैले सोद्धा पनि उहाँ भाग्ने गर्नुहुन्छ, अदालती प्रक्रियामा छ। अदालतलाई प्रभाव तुल्याउने गरिकन उहाँले अभिव्यक्ति दिन मिल्ने, प्रधान न्यायाधीशकै नाम लिएर, तर अदालती प्रक्रियामा रहेका मुद्दाहरूबारेमा बोल्नै हिचकिचाउने किन त? एउटा पार्टीको नेता, कानुन बनाउने हैसियत भएको नेता, सांसदले त कानुन पनि बनाउँछन् नि, संविधान संशोधन गर्न सक्ने हैसियत भएको नेता। त्यसकारण यी सबै जाल झेल र षड्यन्त्रबाट रवि लामिछानेका विरुद्धमा जे जस्ता दुष्कर्महरू गरिएका थिए ती दुष्कर्महरूको परिणाम जेनजी आन्दोलनबाट सबै राजनीतिक पार्टीका नेताहरूले भोग्नु भएको छ। अझै पनि यस्तै किसिमका राजनीतिक प्रतिशोधका आधारमा मुद्दा चलाउँदै जाने र निर्दोष व्यक्तिहरूमाथि अन्याय थोपर्दै जाने हो भने जेनजी आन्दोलनबाट तरङ्गित भएको मुलुकले अझ ठुला ठुला काण्डहरू भोग्नुपर्ने अवस्था विकसित हुन सक्छ। त्यसकारण सबै राजनीतिक दलका नेताहरूले गम्भीर बन्न जरुरी छ। यस्ता खालका जाली खेलहरू खेलेर राजनीतिक प्रतिस्पर्धीलाई कमजोर बनाउन सकिँदैन भन्ने कुरा सचेततापूर्वक बुझ्न जरुरी छ। त्यसको लागि बुद्धिको बिर्को खोल्न जरुरी छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।